हजुर नमस्ते एभ्रिवान। सिम कार्ड लक गर्ने तरिका, जसले गर्दा यदि तपाईँको मोबाइल हरायो भने पनि बचाउन सक्छ धेरै कुराहरू। हुन त अहिले एन्ड्रोइड मोबाइलहरूमा विभिन्न किसिमका प्याटर्न लक लगाउने सिस्टम त छँदैछ। त्यो हुँदा हुँदै पनि कुनै दिन बाइचान्स तपाईँको मोबाइल हराइहाल्यो भने अथवा चोरी भयो भने त्यो व्यक्तिले चाहिँ तपाईँको मोबाइलमा भएको सिम कार्डलाई उसको मोबाइलमा राखेर तपाईँको सिमलाई दुरुपयोग गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि तपाईँले यदि सिम लक लगाउनु भएको छ भने ठुलो हानि नोक्सानी क्षतिबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुनेछ। किनभने तपाईँसँग भएको सिम कार्डबाट तपाईँले विभिन्न किसिमका सोसल मिडियाहरू, ब्याङ्क, वालेट थुप्रै चिजहरू चाहिँ कनेक्ट गर्नुभएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो चोर्ने अथवा भेटाउने व्यक्तिले तपाईँको सिम कार्डको माध्यमबाट तपाईँका विभिन्न किसिमका सोसल मिडियाहरूलाई ह्याक गर्नु पनि सक्छ, तपाईँको ब्याङ्क वालेटमा चाहिँ पैसाहरू निकाल्न पनि सक्छ। थुप्रै माध्यमहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले यो चिजलाई चाहिँ सिम्पली लक लगाइदिनु भयो भने तपाईँ धेरै कुराबाट चाहिँ सुरक्षित हुन सक्नुहुन्छ। अब सिम लक कसरी गर्ने त? एकदमै सजिलो तरिका छ, म बताउँछु यहाँहरूलाई। तर भिडियोलाई चाहिँ स्किप नगर्नुहोला, नकटाइ हेर्नुहोला। नकटाइ हेर्नुभयो भने तपाईँले सबै कुराहरू स्पष्ट रूपमा चाहिँ बुझ्नुहुनेछ। अब भिडियो सुरु गरौँ है त। तपाईँको मोबाइलमा रहेको सेटिङलाई दबाउनुहोस्। त्यस पश्चात तपाईँले यहाँ माथि सर्चमा गएर सिम टाइप गर्नुहोला। अब तपाईँले यति टाइप गरिसक्नुभयो भने अब थुप्रै किसिमका सिमका बारेमा आउँछन् यहाँ। तपाईँले अहिले गर्नुपर्ने भनेको चाहिँ सिम लक। त्यस कारणले गर्दाखेरि सिम लकमा दबाउनुहोस् र तपाईँले यहाँ तल देखिसक्नुहुन्छ सिम लक भयो भने तपाईँले आफ्नो सिमलाई लक गर्नुपर्ने हुन्छ। यस्तो तरिकाले यसलाई अन गरिदिनुहोस्, यसलाई ओके गरिदिनुहोस्। फर्स्ट टाइम तपाईँले यसलाई लगइन गर्दा 1 2 3 4 दबाउनु पर्ने हुन्छ। यसलाई ओके गर्नुहोस्। अब तपाईँले आफ्नो तरिकाले तल चेन्ज सिममा गएर चाहिँ आफ्नो तरिकाले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म अहिले मेरो तरिकाले पिन नम्बर चेन्ज गर्दैछु, तपाईँले पनि गर्नुहोला। अब तपाईँले आफ्नो तरिकाले आफ्नो पासवर्ड लगाइसके पछाडि पिन तपाईँले चेन्ज गर्नुभएको नम्बरलाई रिटाइप न्यू नम्बर गर्नुपर्ने हुन्छ। जस्तै मैले गरेँ। अब ओके गर्नुहोस्। तपाईँको सिम लक भइसक्यो। र ध्यान राख्नुहोला, तपाईँले परिवर्तन गर्नुभएको पिन 4वटा डिजिटको पिनलाई तपाईँले कुनै पनि हालतमा बिर्सिनु चाहिँ हुँदैन है। तपाईँले बिर्सिनु भयो भने यो समस्या हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कुनै डायरीमा लेखेर राख्नुहोस् अथवा कुनै सुरक्षित ठाउँमा राख्नुहोस्। जस्तै तपाईँले ब्याङ्कको पिन नम्बर राख्नुहुन्छ त्यस्तै तरिकाले नै तपाईँले राख्नुहोला। किनकि तपाईँले तपाईँको मोबाइलमा भएको सिमलाई निकालेर फेरि अरू कुनै मोबाइलमा राख्नु पर्यो भने पनि यो सिम सरी यो पिनको चाहिँ आवश्यक पर्ने गर्दछ। त्यस कारणले गर्दाखेरि सुरक्षित गर्नुहोला। भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र यदि राम्रो लाग्छ भने साथीहरूसँग सेयर गरिदिनु होला। टिकटकबाट हेर्दै हुनुहुन्छ भने मेरो टिकटकलाई फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, केही कमेन्ट गर्नुहोस्, मलाई हौसला दिनुहोस्। र मेरो युट्युबको च्यानलबाट हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब अनि लाइक, साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै म बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। Take care, bye bye.